ऱ्याङ्कको क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 गरेर हामी क्वेसन नम्बर 3मा, 3को बी हेर त के हो? The mark obtained by the eight student in mathematics and physics are given below. भनेको आठवटा स्टुडेन्टलाई म्याथ र फिजिक्सको मार्क दिएको, सिरियल नम्बर 1, 2, 3 गरे आठजनालाई दिएको हो। कति? 40, 60, 35, 38, 70, 98 र 70, 84 म्याथमा दिएको छ भने फिजिक्समा भनेको 48, 62, 28 अनि 52, 85, 90, 52 and 73। भनेको यहाँ के भनेको? Find the rank correlation coefficient between the mark in mathematics and physics. Correlation rank coefficient निकाल्नु छ भने हामीले के गर्नुपर्छ? यहाँ सिरियल नम्बर फर्स्टमा टेबल बनाउनुपर्छ। टेबल बनाउनको लागि हामी के भयो? सिरियल नम्बर हाम्रो कति हो? 8सम्म हो। भनेको के भयो? 1, 2, माथि अलि 2, 3, 4, 5, 6, 6, 7, 8 भयो। यो सबै सिरियल नम्बर भयो। अब हाम्रो मार्क केमा, मार्क यो के भयो? मार्क्स इन केमा? म्याथमा। म्याथको मार्क्स हेर के भयो? एउटालाई 40 दिएको हो, 60 दिएको हो, 35 दिएको हो, 68 दिएको हो, 70 दिएको हो, 96 दिएको हो र 70 दिएको हो र 84 दिएको हो। अब हामीले के गर्ने? यसलाई यो ऱ्याङ्क दिएको छैन। यो क्वेसन कस्तो हो? ऱ्याङ्क रिपिटेड क्वेसन हो। र अब हामीले R1 निकाल्दा, R1 लेख्दा फर्स्टमा हाइएस्ट कति हो? 96। यसलाई 1 नम्बर दियो। त्यसपछि अर्को के हो? 84 भनेको 2 भयो। अब हेर त, यो हाम्रो 70 र 70 दुईवटा आयो। 70 र 72 हो भने 3 प्लस 4 भनेको 7 बाई 2 भनेको 7 बाई 2 भनेको 3.5 भयो। भनेको यो पनि 3.5 भयो, यो पनि 3.5 भयो। 4, अब फोरवटा भइसकेपछि यो कति भयो? 5, 6, 7 र 8 भयो। भनेको हाम्रो R1 निस्किसकेपछि हामीले अर्को अब के गर्ने हो? ऱ्याङ्क 2 निकाल्ने। ऱ्याङ्क 2 निकाल्नको लागि हाम्रो मार्क्स इन फिजिक्सको हेर्ने। फिजिक्सको, अब फिजिक्सको हेऱ्यो भने हाम्रो एउटालाई कति दिएको? 48, 62 र 28 र 52 र हाम्रो कति दिएको? 85 र 90 र 52 र 73 दिएको। त्यसै गरी हामीले के निकाल्न हो? R2 निकाल। R2 निकाल्न भनेको सबभन्दा हाइएस्ट कोन हो? 1, 90 भइसक्यो। त्यसपछि 2 आयो। त्यसपछि हाम्रो कति हुन्छ? 3, 3 आयो। त्यसपछि 4 भनेको 4 आयो। अब हेर, 5 र 6 भनेको 5 र 6 हाम्रो कति भयो? 13 बाई 2 गरिदियो भने के हो? 6.5। 5 प्लस 6 हाम्रो कति भयो? 11 बाई 2 गर्दा हाम्रो कति हुन्छ? 5.5 हुन्छ। भनेको यहाँ कति भयो? 5.5 यहाँ पनि भयो र 5.5 भनेको दुईवटा भइदियो भने हाम्रो 6 गइसक्यो। भनेको यो के भयो? 7 भइसक्यो। यो हाम्रो 8 भइदियो। अब हाम्रो ऱ्याङ्क 2 पनि आइसक्यो। ऱ्याङ्क 2 आएपछि हामी डिफ्रेन्स निकाल्ने हो। डिफ्रेन्स निकाल्ने हो भने डी भनेको R1 minus R2 गर। R1 minus R2 भनेको 7 माइनस 7 यो 0 भयो। 6 माइनस 4 भनेको कति भयो? अनि हाम्रो यो भनेको 2 भयो। अनि 8 0 भयो। यो 0.5 भयो। यो हाम्रो कति भयो? 1.5 भयो। अनि यो भनेको 0 भयो। यो भनेको कति भयो? 2 भयो। यो भनेको -2 भइदियो। अनि यो हाम्रो कति भयो? 2। अनि यो -1 भइदियो। अब यसैलाई हामी के गरिदिने हो? डी स्क्वायर निकाल्दैन हो। डी स्क्वायर निकाल्दा हाम्रो 0को 0, यो कति भयो? 4। यो भनेको कति भयो? 0। यो भनेको हाम्रो कति हुन्छ? 0.25 भयो। भनेको यो भनेको कति भयो? 2.25 भयो। अनि यो 0 भयो। यो भनेको 4 भयो।
यो 1 भनेको 5 2 कति भयो? 7 7, अनि यो हाम्रो कति भयो? 11। भनेको यो कति भयो? डी स्क्वायर भनेको 11.50 भयो। हाम्रो डी स्क्वायर भनेको 11.50 भयो। अब हामीले ऱ्याङ्क निकाल्न भने are equal to के फर्मुला हो? 1 माइनस 6, अनि हाम्रो समेसन यो ब्राकेटमा समेसन के भयो? डी स्क्वायर, अनि हाम्रो के हुन्छ? प्लस एम अनि एम स्क्वायर अनि के भयो? माइनस 1 बाई 12, अनि प्लस हाम्रो एम अनि M square minus 1 by 12। किनभने यहाँ म दुईवटा लेख्नु भनेको यो 1 1 भयो, यो 2 2 भयो, अनि हामी बाई कति गर्ने हो? एन अनि एन स्क्वायर माइनस 1 भयो। अब यहाँ हेर्दा हाम्रो के के एम वान भनेको कति हो? 17। कति टाइम आएको हो? 2 टाइम भयो। एम टू भनेको हाम्रो कति भयो? 52। कति टाइम आएको हो? 2 टाइम आएको हो। एन भनेको हाम्रो 8 जना कम्पिटिटर थियो, स्टुडेन्ट हो, भनेको कति भयो? 1 माइनस 6, अनि हाम्रो यो भनेको कति भयो? 11.550, अनि प्लस यता यो भनेको 2, अनि 2को स्क्वायर हाम्रो कति भयो? 4 माइनस 1 भनेको 3, अनि 3 इन्टु 2 6 बाई 12 भनेको कति भयो? 0.5 भयो। यो पनि हाम्रो सेम छ, 0.5 भयो। अनि बाई हाम्रो कति गरिदिने हो? 8 8, अनि यो भनेको 8को स्क्वायर हाम्रो कति भयो? 64 माइनस 1 भनेको 8 इन्टु 63 भयो। अब हामी डाइरेक्ट क्यालकुलेसन गरेपछि डाइरेक्ट क्यालकुलेटबाट क्यालकुलेसन भयो। क्यालकुलेट गरेपछि हाम्रो क्यालकुलेटरबाट क्यालकुलेट गरेपछि हाम्रो कति आयो? 0.851। भनेको हाम्रो आर भनेको कति भयो? 0.851। यो हाम्रो 3 नम्बरको एन्सर हो। यसरी नै 3को सबै सल्भ गर्ने हो, रिपिटेडवाला सबै यस्तै हो।